डिजेल मट्टीतेलको मूल्य घट्दा महँगी हवाई इन्धन र खाना पकाउने ग्यास। पेट्रोल र डिजेलको मूल्य घट्दा बढ्यो ग्यासको मूल्य। सुकुम्बासी बस्तीमा कसरी हटाउँदैछ त बालेन सरकार? दुई अध्यादेश जारी। बालेन ब्याक नहुँदा धमाधम राजीनामा। सरकारले भन्यो वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापछि मात्रै सार्वजनिक जग्गा खाली गरिने। डोनाल्ड ट्रम्पको विशेष दूत सर्जियो गोर नेपाल आउँदा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नभेट्ने। देशका अधिकांश भागमा मेघ गर्जनसहित वर्षाको सम्भावना। आज देशभर विभिन्न क्षेत्रमा वर्षा र हिमपात हुँदै आज बुद्ध जयन्ती मनाइँदै। अध्यादेशको अडचन कसरी अगाडि बढ्दैछन् त राष्ट्रपति रामचन्द्र पौडेल भूमिस्थानमा पूजा आराधना गरी मनाइँदै उभौली पर्व। मनोहरा नदीले धार परिवर्तन गर्दा सरेको 115 रोपनी जग्गा मिलाउँदै काठमाडौँ महानगरपालिका आजदेखि नदी किनाराका जोखिमयुक्त बस्ती खाली गरिँदै। आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। पश्चिम र स्थानीय वायु तथा न्यूनचापीय क्षेत्रको प्रभाव कायम। आज सातै प्रदेशमा वर्षाको सम्भावना। वैशाख शुक्ल पूर्णिमा भूमिस्थान पूजा आराधना गरी मनाइँदै उभौली पर्व। दाङमा सुकुम्बासीको प्रदर्शन, डोजर आतंक अन्त्य गर्न माग। अध्यादेश विवादित भएपछि राष्ट्रपति पौडेलले कानुनी जानकारसँग गरी परामर्श। खरिद ऐन संशोधन गर्ने अध्यादेश जारी। टिङ्कु कुमारी हत्या प्रकरणमा वडा सदस्यसहित 14 जनालाई कैद सजाय। काङ्ग्रेसको जरा अभियान सुरु कहाँ कहाँबाट हुँदैछ त यसको पुरा जानकारी। कञ्चनपुरबाट ब्राउन सुगरसहित 4 जनालाई पक्राउ गरियो। त्यति सरकारी कागज बनाएर छोकडा आयात गर्न खोज्ने व्यवसायी पक्राउ पर्यो। सुकुम्बासीलाई ढुक्क बनाउँदैछ सरकार। देशभरिका जग्गा रोक्का र फुकुवा बैंकबाटै मालपोत धाउन नपर्ने। सेनाको फास्ट ट्र्याकको बोलपत्र पनि ह्याक। निर्माण कम्पनी CIB को अनुसन्धानमा। रोल्पा जीप दुर्घटना अपडेट, मृतकको संख्या 20 पुग्यो। रोल्पा दुर्घटनाप्रति संयोजक दाहालद्वारा दुःख व्यक्त, राहत र उपचारको माग। कुमारी हत्या प्रकरणमा वडा सदस्यसहित 14 जनालाई कैद सजाय। राष्ट्रपति पौडेलले जारी गरे दोस्रो अध्यादेश, अब 4वटा मात्र बाँकी। राष्ट्रपतिले जारी गरेको अर्को अध्यादेश कुन हो त यसको पुरा जानकारी। जोखिमयुक्त बस्ती स्थानान्तरणको लागि दोस्रो चरणमा शुक्रबारदेखि हुँदैछ काम। राष्ट्रपतिले संविधानविदहरूलाई सोधे, पहिला दुई पटक फर्किए फेरि हुबहु आयो, के गर्ने? प्रशासनको अल्टिमेटम पछि सुकुम्बासीले सारे समान 26 वर्षपछि बस्ती छाड्दा के भयो त यसको पुरा जानकारी। विद्यालय निजी अनावश्यक शुल्क लिएपछि नगरपालिकाले निकाल्यो 6 बुँदे निर्देशन। भ्रष्टाचारको मुद्दा खेपिरहेका पूर्वमन्त्री महतको स्वास्थ्य अवस्था परीक्षण गर्न आदेश। रोल्पा जीप दुर्घटना मृत्यु हुनेको संख्या 20 पुग्यो। एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। ड्रोनबाट यस्तो देखियो बालाजु स्थित सुकुम्बासी बस्ती। दोस्रो चरणको सुकुम्बासी बस्ती भत्काउने काम शुक्रबारदेखि सुरु हुने। धमाधम अध्यादेश सिफारिसले हंगामा, के गर्लान् त राष्ट्रपति? शुक्रबारदेखि जोखिमयुक्त बस्ती स्थानान्तरणको दोस्रो चरणको सुरु गरिने। बालेन सरकारले सिफारिस गरेका 6 मध्ये 5 अध्यादेश होल्डमा, राष्ट्रपतिले लगाउलान् त अङ्क। र देशका अधिकांश भागमा मेघ गर्जन सहित वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। आजदेखि उपत्यका नदी किनाराका सुकुम्बासी र अव्यवस्थित बसोबासी हटाइने। आज 2570औं बुद्ध जयन्ती लुम्बिनी स्वयम्भू बौद्ध लगायत स्थलमा कार्यक्रम गरी मनाइँदै। 151 नागरिक डलरको भाउ, अरू विदेशी मुद्राको विनिमय दर कति? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य घटाएको छ। निगमले बिहिबार एक सूचना जारी गर्दै शुक्रबार बिहान 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 2 रुपियाँ र डिजेल मट्टीतेलमा 12 रुपियाँले घटाएको छ। नयाँ मूल्य अनुसार अब पहिला वर्ग क्षेत्रमा पेट्रोलको खुद्रा मूल्य प्रति लिटर रु 214 रुपियाँ 50 पैसा, डिजेल मट्टीतेलको मूल्य 222 रुपियाँ 50 रुपियाँ कायम रहने भएको छ। निगमले हवाई इन्धन र खाना पकाउने ग्यास एलपी ग्यासमा भने मूल्य बढाएको छ। हवाई इन्धन आन्तरिक तर्फ प्रति लिटर 7 रुपियाँले वृद्धि हुँदा अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोमिटर अमेरिकी डलर 46 बढाइएको छ भने एलपी ग्यासमा प्रति सिलिन्डर 150 रुपियाँ बढेको छ। समायोजनपछि अब पुरा सिलिन्डर खाना पकाउने ग्यासको मूल्य 2160 रुपियाँ पुगेको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार दुईवटा अध्यादेश जारी गरेका छन्। उनले सार्वजनिक खरिद र सहकारी सम्बन्धी दुईवटा अध्यादेश जारी गरेको खबर आएको छ। सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको सुरक्षित र सम्मानजनक व्यवस्थापन सुनिश्चित गरेपछि मात्रै अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा खाली गर्ने स्पष्ट नीति लिएको छ। यसले सुकुम्बासी समुदायमा देखिएको अन्यल र त्रास कम गर्ने अपेक्षा गरिएको छ। वर्षायाम नजिकै गर्दा बाढी तथा डुबानको उच्च जोखिम रहेको बागमती नदी र त्यसका सहायक किनाराका बस्तीलाई लक्षित गर्दै सरकारले विशेष अभियान सञ्चालन गरिरहेको छ। जनधनको सुरक्षाको प्राथमिकतामा राख्दै थापाथली, शान्तिनगर, गौरीगाउँ, गोठाटार, बुद्धचोक र मनोहरा क्षेत्रका जोखिमयुक्त बस्तीहरूमा सुरक्षित रूपमा खाली गरिसकिएको छ। त्यस्तै प्रमुख प्रतिपक्ष सहित विपक्षी दलहरूले सरकारको कार्यशैलीको विरोध गर्दै संसदमा आवाज उठाउने तयारी गरेका छन्। सरकारले जनसरोकारका मुद्दालाई बेवास्ता गरेको भन्दै उनीहरू सशक्त भएर संसदमा आवाज उठाउने गृह कार्यमा जुटेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी छनौट प्रक्रियामा जुटेको छ। वैशाख 7 गते बसेको राजसपाको केन्द्रीय कार्य समितिको बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट समिति बनाएको थियो। समितिले क्यान्डिडेट क्लब मार्फत वैशाख 20 गते उम्मेद्वार आह्वान गर्ने तयारी गरेको छ। विगतको सरकारले गरेको राजनीतिक नियुक्ति खाएकाहरूले राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गर्न गरेको आग्रहप्रति व्यवस्था गरेकाहरू अध्यादेश मार्फत कानुन संशोधन गरेर हटाउने तयारीपछि राजीनामा दिन भटाभट थालेका छन्। बिहिबार मात्र त्रिभुवन विश्वविद्यालयका 3 जना पदाधिकारीले राजीनामा बुझाएका छन्। त्रिवीका उपकुलपति प्राध्यापक दीपक अर्याल, शिक्षा अध्यक्ष प्राध्यापक खडक केसी लगायतले राजीनामा दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया मामिलाका दूत सर्जियो गोर बिहिबार साँझ 3 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। 3 दिने भ्रमणको क्रममा उनले परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेट गर्ने तय भए पनि प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट्ने सम्भावना नरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री शाहसँग भेटका लागि प्रस्ताव आए पनि काठमाडौँ महानगरपालिकाको कामको चापको कारणले भेट्न निश्चित नभएको प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिइन्। प्रधानमन्त्रीज्यूको व्यस्तताका कारणले भेट्ने समय मिलेको छैन उनले भनिन्। विशेष दूत गोरले परराष्ट्र मन्त्री खनाल र अर्थमन्त्री वाग्लेसँग भेट गरेसँगै सगरमाथा क्षेत्रको भ्रमणमा जाने कार्यक्रम तय भएको जनाइएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले परराष्ट्र मन्त्री खनाल, अर्थमन्त्री वाग्ले, परराष्ट्र सचिव अमृत बहादुर राईसँग विशेष दूत गोरेले भेट गर्ने कार्यक्रम तय भएको जानकारी हो। प्रधानमन्त्री शाहले अहिलेसम्म कुनै पनि विदेशी कूटनीतिज्ञसँग एक्लै भेट गरेका छैनन्। प्रधानमन्त्री नियुक्ति लगत्तै उनले नेपालमा रहेका विदेशी कूटनीतिज्ञहरूसँग सिंहदरबारमा सामूहिक भेट गरेका थिए। प्रधानमन्त्रीको यही नीतिका कारणले उनले विशेष दूत गोरलाई भेट्ने सम्भावना नरहेको विशेष स्रोतले जनाएको छ। यसअघि 1.5 साता अघि नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री समरीपल कपुरले पनि प्रधानमन्त्री शाहसँग भेट्न पाएनन्। उनले पनि प्रधानमन्त्री शाहसँग भेटका लागि आग्रह गरेका थिए। गोर भारतको लागि अमेरिकी राजदूत समेत हुन्। यस क्षेत्रमा अमेरिकी राजदूतहरूले उनलाई रिपोर्ट गर्ने गर्दछन्। 39 वर्षीय गोर ट्रम्पका निकट मानिन्छन्। गत चैत्र 27मा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको शक्तिशाली सरकार बनेपछि नेपाल आउन लागेका गोर अहिलेसम्मको उच्च तथा कूटनीतिज्ञ हुन्। उनले चैत्र 12 गते राजसभा सभापति रवि लामिछानेलाई फोन गरेर निर्वाचन सफलताको बधाई दिएका थिए। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 टाकुरामा जलजला मेला हेर्न भनेर हिँडेका तीर्थयात्री चढेको जीप रोल्पामा दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 20 जना पुगेको छ। 20 मध्ये अधिकांश एउटै गाउँ एउटै टोलका रहेका छन्। थबाङको जलजलामा लाग्ने मेलाका लागि जाँदै गरेको लु 1 ज 4167 नम्बरको जीप बिहिबार दिउँसो 2मा सडकबाट करिब 800 मिटर तल खसेको थियो। रोल्पा प्रहरीका अनुसार दुर्घटनामा परेका 20 जनाको घटनास्थलमै मृत्यु भएको छ। सिस्ने गाउँपालिका अध्यक्ष कृष्ण रेग्मीका अनुसार मृतकहरू प्राय सबै एउटै टोलका रहेका छन्। तीर्थस्थानका लागि सँगै निस्किएका गाउँलेहरूको एकैपटक मृत्यु भएको खबरपछि सिस्ने गाउँपालिका 5 को टाकुरा गाउँ यति बेला शोकमा डुबेको छ। घटनास्थल रोल्पा प्रहरी प्रमुख वीरेन्द्र वीर विक्रम शर्मा सहित जनपद प्रहरी, नेपाल सेना, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा उद्धारमा खटिएका छन्। दुर्घटनामा घाइते भएका एकजनालाई भने उपचारका लागि थबाङमा पठाइएको प्रहरीले जनाएको छ। जीपको जम्मा कति यात्रु सवार थिए भन्ने बुझ्न यकिन भइसकेको छैन। पानी परिरहेको र टेलिफोनले राम्रोसँग काम नगरेको कारणले मृतकहरूको विवरण, घाइते र अन्य अवस्थाको बारेमा पूर्ण रूपमा जानकारी प्राप्त नगरेको प्रहरीले जनाएको छ। 10,000 सुकुम्बासी बेघरबार भएर यति बेला बिचल्लीमा छन्। सरकार तिनको व्यवस्थापन नगरी थप डोजर चलाउन अगाडि सरेको भन्दै आरोप लागिरहेको छ। 3 दिन यता देशको विभिन्न क्षेत्रमा हावाहुरी र चट्याङसहित वर्षा भइरहेको छ। राजधानी उपत्यकामा पनि लगातार पानी पर्दा जनजीवन प्रभावित हुन स्वाभाविक छ। जल तथा मौसम विज्ञान पूर्व अनुमान महाशाखाले हावाहुरीसहित वर्षाको सम्भावना रहेको जानकारी दिँदै घरभित्रै बस्न आग्रह गर्दै आएको छ। अहिले काठमाडौँको हावाहुरी, मेघगर्जन, चट्याङसहित पानी परिरहेको छ। बुधबार साँझ 5 बजे विभागको आग्रह थियो, घरभित्रै सुरक्षित बस्नुहोस् है। हावाहुरी र वर्षाको जोखिमबाट बच्न घरभित्रै बस्न मौसम विभागले सूचना दिइरहँदा राजधानीको विभिन्न सुकुम्बासी बस्तीमा भने घरटरा खाली गर्न प्रहरीले माइकिङ गरिरहेको थियो। बुधबार साँझ काठमाडौँबाट बम्सीघाट, बल्खु, स्वयम्भू, बालाजु, सामाखुसी, खाडी पाखा र रानीबारीको सुकुम्बासी बस्तीमा डोजर चल्न माइकिङ गरिएको छ। 110वटा सार्वजनिक संस्थामा यसअघिको सरकारले गरेका नियुक्ति खारेज गर्ने गरी अध्यादेश राष्ट्रपति समक्ष पेश भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस विज्ञ दीपक दाहालले बुधबार सार्वजनिक पदाधिकारीको पदमुक्तिको सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश सिफारिस गरेको जानकारी दिएका छन्। राजनीतिक रूपमा नियुक्त भई बहाल रहेको पदाधिकारीलाई पदमुक्त गर्ने उद्देश्यले यो अध्यादेश ल्याइएको छ, उनले जानकारी दिएका थिएन। उक्त अध्यादेशमा 110वटा सार्वजनिक संस्थानमा नियुक्त पदाधिकारीको पद खारेज गर्ने व्यवस्था रहेको राष्ट्रपति कार्यालय स्रोतले बताएको छ। पशुपति क्षेत्र विकास कोष, प्रज्ञा प्रतिष्ठान, विभिन्न विश्वविद्यालय जनता जस्ता संस्थाका पदाधिकारीको पदमुक्त गर्न भनेर आज बिहान एउटा अध्यादेश आएको छ, स्रोतले भनेको छ। राष्ट्रपतिले अध्ययनपछि निर्णय गर्नुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस तथा अनुसन्धान विज्ञ दीपक दाहालले जानकारी दिएअनुसार 6वटा अध्यादेश मन्त्री परिषदबाट राष्ट्रपति कार्यालयमा सिफारिस गरिएको छ। उनका अनुसार संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधि व्यवस्थित गर्ने उद्देश्यका साथ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश जारी गर्न सिफारिस गरिएको छ। अर्को सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश हो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थालाई नियमन गर्ने यसको प्रकृति संस्थाहरूले कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने र समस्याग्रस्त सहकारी संस्था समस्याहरू तत्काल बचत रकम फिर्ताका लागि चक्रिय राहत कोष स्थापना गर्ने लगायतका व्यवस्थाहरू यस अध्यादेशमा छन्, दाहालले भनेका छन्। यस्तै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश समेत जारी गर्न सिफारिस गरिएको छ। विगतमा राजनीतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेशसँग अनुकूल बनाउन यी अध्यादेशहरू सिफारिस गरिएको उनले भनेका छन्। उनका अनुसार केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ। यस अन्तर्गत 20वटा ऐन संशोधन हुनेछन्। भूमि जग्गा नाच जाँच, मालपोत, शिक्षा तथा वन निजामती बीमा लगायत कानुनमा देखिएको अवरोध हटाउन यो अध्यादेश सिफारिस गरिएको हो। साथै सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश पनि जारी गर्न सिफारिस गरिएको छ। यो अध्यादेश सार्वजनिक निकायका राजनीतिक रूपमा नियुक्त भई बहाल रहेका पदाधिकारीले पदमुक्त गर्ने उद्देश्यले ल्याइएको छ। यस्तै सार्वजनिक खरिदमा समय सापेक्ष बनाउने उद्देश्यसहित सार्वजनिक खरिद ऐन 2063 संशोधन गर्ने अध्यादेश पनि जारी गर्न सिफारिस गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै पार्टीका नेता तथा कार्यकर्तालाई समेत भेटघाटमा पूर्ण प्रतिबन्ध लगाइएको छ। भक्तपुरको गुन्डु स्थित निवासमा आराम गरिरहेका ओलीलाई पत्नी राधिका शाक्यले चिकित्सकहरूको सल्लाह बमोजिम भेटघाटमा रोक लगाएका छन्। दुई पटकसम्म मृगौला प्रत्यारोपण गरिसकेका ओलीको शरीरको रोग प्रतिरोधात्मक क्षमता न्यून रहेको र हालै मात्र त्रिवी शिक्षण अस्पतालमा उनको पित्त थैलीको शल्यक्रिया गरिएको थियो। अस्पतालमा डिस्चार्ज भएर घरमै आराम गरिरहेका ओलीको शल्यक्रिया गरिएका घाउमा संक्रमण देखिएपछि स्वास्थ्य तथा थप जटिल नआओस् भन्नका लागि त्यो कडा कदम चालिएको पारिवारिक स्रोतले जनाएको छ। पार्टीभित्रको अन्यल र नेतृत्वको चर्चा एमालेका लागि यो समय राजनीतिक रूपमा निकै चुनौतीपूर्ण देखिएको छ। भर्खरै सम्पन्न निर्वाचनको विस्तृत समीक्षा गर्न पार्टीले अझै बाँकी छ। यस्तो संवेदनशील घडीमा पार्टीको शीर्ष नेताहरू र कार्यकर्ताहरू अध्यक्षसँग परामर्श गर्न चाहन्छन्, तर स्वास्थ्य अवस्थाका कारणले उनको कसैको पहुँचमा छैन। अर्कातर्फ एमाले भित्र नेतृत्व परिवर्तनको विषयले पनि सुस्तरी चर्चा पाउन थालेको छ। ओलीको स्वास्थ्य अवस्था र निर्वाचनपछिको बदलिँदो राजनीतिक परिदृश्यका कारणले पार्टीभित्र विकल्प खोज्न वा नेतृत्व हस्तान्तरणको विषयमा बहसहरू तीव्र भएका छन्। यद्यपि ओली निकट नेताहरूले भने अहिले मुख्य प्राथमिकता उहाँको पूर्ण स्वास्थ्य लाभ रहेको र त्यसपछि मात्र राजनीतिक विषयमा छलफल हुने बताएका छन्। उता सरकारले तोकेको समय सीमा र कार्यदिशा हेर्दा बाहुलाला प्रधानमन्त्री बालेन शाहदेखि कार्यालय प्रमुख बनेका उपसचिवसम्मको कर्मचारीको सम्पत्ति छानबिन हुनेछ। काम सुरु भएको एक साताभित्रै आयोगका पदाधिकारीहरूको सम्पत्ति सार्वजनिक गरेर छानबिनको सुरुवात हुने जनाइएको छ। सरकारले बाहुलाला प्रधानमन्त्रीदेखि उपसचिव र त्यो स्तरका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति अनुसन्धान हुन सक्ने गरी सम्पत्ति छानबिन आयोगलाई कार्यदिशा दिएको छ। 2 साता अघि गठित आयोगका लागि जारी भएको कार्यदेश बिहिबार राजपत्रमा प्रकाशित भएको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर कार्यदेश तोकेपछि अब आयोगले औपचारिक रूपमा काम अगाडि बढाउन पाउनेछ। कार्यदेशका अनुसार बहालवाला न्यायाधीश र नेपाली सेनाका पदाधिकारीको हदसम्म आयोगले अनुसन्धान गर्ने बताएको छ। छानबिनको दायरामा पर्नेहरूको सूचीमा बहालवाला र अवकाश प्राप्त राष्ट्रपति उपराष्ट्रपतिको पद उल्लेख छैन, तर उनीहरूको सचिवालय पदाधिकारीको भने परेको छ। कार्यदेशमा भनिएको छ, सार्वजनिक पदमा रहेका वा पदबाट सेवानिवृत्त भएका वा हटिसकेका देहाएका पदाधिकारी र तिनका परिवार समेतको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गर्ने सो उप जाँचबुझ गर्ने बताएको छ। सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय छानबिन समिति आयोग गठन गरेको जनाएको छ। आयोगको पुनरावेदन अदालतको पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक डीआईजी गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। हाल देशको पश्चिमी तथा स्थानीय वायुसँगै पूर्वी भेगमा नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली तथा पहाडी भूभागमा सामान्यतया बादल लागेको छ भने बाँकी भागमा आंशिक बदली छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश पहाडी तथा हिमाली भागमा सामान्यतः बदली रहनेछ भने लुम्बिनी सुदूरपश्चिम प्रदेशका तराई भेगमा आंशिक बदली रहने सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशका साथै देशका हिमाली तथा पहाडी भागमा साथै बागमती, गण्डकी, लुम्बिनी तराईका केही स्थानमा, सुदूरपश्चिम प्रदेशका तराईका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश साथै हिमाली तथा पहाडी भूभागमा आंशिक बदली रहनेछ भने तराई क्षेत्रमा आंशिक बदली हुनेछ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। उता काठमाडौँ महानगरपालिकाले मनोहरा नदीले धार परिवर्तन गर्दा सरेको 115 रोपनी जग्गा मिलाउन प्राविधिक र प्रशासनिक परामर्श सुरु गरेको छ। नदी किनाराका अव्यवस्थित बस्ती हटाइसकेपछि जग्गा संरक्षणको कार्य अगाडि बढाएको काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको मनोहरा जग्गा एकीकरण आयोजनाको स्वीकृत विस्तृत परियोजना प्रतिवेदन अनुसार नदीले परिवर्तन गरेको धार फर्काउनका लागि प्राविधिक तथा प्रशासनिक परामर्श थालिएको कार्यवाहक प्रमुख डंगोलले भनाइराखेकी छन्। स्वीकृत डीपीआर अनुसार नदी 2012 सालको नापी नक्सा बमोजिम हुनुपर्ने नदीको बहावले स्थान परिवर्तन गरेर पश्चिमतर्फ सरेको छ। यसले गर्दा काठमाडौँतर्फको करिब 1000 रोपनी जमिन भक्तपुर र भक्तपुरतर्फको करिब 15 रोपनी जग्गा काठमाडौँतर्फ सरेको छ। प्रशासनिक प्रमुख अधिकृत सरोज गुरागाई र मनोहरा जग्गा एकीकरण आयोगका प्रमुख निर्मल राज बरालसँग नदीको क्षेत्रमा नक्सा अध्ययन गर्दै कार्यवाहक प्रमुख डंगोलले कानुनी तथा प्रशासनिक प्रक्रिया तत्काल पूरा गरेर डीपीआर बमोजिमको भावचित्र कायम गराउन काठमाडौँ महानगरपालिका प्राथमिकतामा रहेको जानकारी दिइन्। नदी किनाराका अव्यवस्थित बस्ती भएका कारणले यसअघि सञ्चालन गर्न नसकिएका काम तत्काल अगाडि बढाउन आयोजनालाई चाँडो सम्पन्न गराउनु पर्ने बताइएको छ। यसका लागि लागत अनुमान तयार पार्ने, जनशक्ति परिचालन योजना बनाउने र योजना तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने जिक्र गरिएको छ। उता शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2570 जन्म जयन्ती आज भगवान विष्णुको नवौं अवतारको रूपमा जन्म लिएका बुद्धको पूजा आराधना गरी एवं प्रवचन गरेर मनाइँदैछ। प्रत्येक वर्षको वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको छ। बुद्धको जन्म, ज्ञानप्रति महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाको तिथि परेकाले यस दिन नेपाल लगायतका विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा सुमन भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशहरू वाहक गौतम बुद्धको 25औं 70औं जन्म जयन्ती शान्तिको कामना गर्दै आज देशभर मनाउन लागि छ। बौद्ध धर्मावलम्बीहरूले चैत्य गुम्बा विहार लगायतका स्थलमा लामा एवं बौद्ध गुरुसँग बसेर परम्परादेखि हुँदै आएको पूजा आजा लगायत विधि पूरा गरिन्छ। यस अवसरमा लुम्बिनी स्वयम्भू बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा रहेको छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2570 वर्ष अगाडि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाको दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारका रूपमा जन्म लिएका सिद्धार्थ गौतम मानिसले पाएको दुःख देखेर चिन्तित भएर 29 वर्षको उमेरमा दरबार छोडेर तपस्याका लागि निस्किएका थिए। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सन् 1886 देखि सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विविध कार्यक्रम गरी शुक्रबार नेपालसहित विश्वभरका 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। विश्वमा दिवसको अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारदाता र श्रमिक लगायत सम्बन्धीमा अन्तर्राष्ट्रिय सङ्घ संस्था प्रतिनिधिहरूको सहभागितामा देशभरि विभिन्न कार्यक्रमको आयोजना गरेको छ। फ्रान्सको पेरिसमा सन् 1889मा सम्पन्न विश्वको श्रम संगठन एवं श्रमिक नेताहरूको सम्मेलनको निर्णय गरे अनुरूप सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै आइरहेको छ। मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्नो हक अधिकार सुनिश्चितका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गर्दै आएका छन्। 2007 सालमा भएको विराटनगर मजदुर आन्दोलनसँगै नेपालमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको इतिहास छ। 2046को राजनीतिक परिवर्तनसँगै सरकारले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सार्वजनिक बिदा दिन थालेको हो। नेपालमा 60को दशकपछि सरकारी तवरबाट विभिन्न कार्यक्रम आयोजना गरी दिवस मनाउने गरिँदै आएको छ। नेपाल सरकारको आयोजना हुने कार्यक्रममा नेपालका श्रमिकहरूको वर्तमान अवस्था, श्रमिक हितका लागि ल्याइएका प्रमुख नीतिगत न्यूनतम ज्याला, श्रमको जीवनस्तर, अनौपचारिक क्षेत्रको कार्यरत श्रमिकहरूलाई औपचारिक दायरामा ल्याउने रणनीति, स्वदेशमै रोजगारी सृजना गर्ने कार्यक्रम, युवा लक्षित दीर्घकालीन योजनाबारे छलफल र बहस हुनेछ। कार्यक्रममा नेपाल श्रम कानुन कार्यान्वयनको अवस्थाबारे विज्ञहरूबाट प्रस्तुति समेत हुनेछ। पारिश्रमिक लिएर शारीरिक र मानसिक रूपमा काम गर्ने व्यक्तिलाई श्रमिक भनिन्छ। सरकारले नेपालमा श्रमिकको हक हित र अधिकारका लागि विभिन्न नीतिगत सुधार, बेरोजगार रोजगार बजारको व्यवस्थापन, वैदेशिक रोजगारी सुरक्षा र श्रमिक अधिकार सम्बन्धी विषय सम्बोधनको प्रयास भइरहेको स्पष्ट पारेको छ। काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलाइएको घटनाप्रति यसको प्रभाव दाङमा पनि देखिन थालेको छ। सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबासी क्षेत्रमा त्रास फैलिएको भन्दै राप्ती गाउँपालिका स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन्। सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी तथा मुक्त कमैया सङ्घर्ष समिति राप्ती गाउँपालिका देउखुरी दाङको अगुवाईमा बिहिबार स्थानीयले प्रदर्शन गर्दै गाउँपालिकामा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र गाउँपालिका उपाध्यक्ष कमलापति चौधरी र प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकलाई बुझाइएको छ। सङ्घर्ष समितिले लामो समयदेखि एलानी जग्गामा बसोबास गर्दै आएका सुकुम्बासी तथा भूमिहीन परिवारले सरकारी सेवा सुविधा समेत सोही स्थानबाट उपभोग गर्दै आएको जनाएको छ। यसअघि नेपाल सरकारले भूमि आयोग मार्फत लागत सङ्कलन, निवेदन दर्ता तथा स्थलगत निरीक्षण भई जग्गाको निस्सा समेत प्राप्त गरिसकेको अवस्थामा अहिले आएर बस्ती हटाउने कार्य अमानवीय भएको उनीहरूको भनाइ छ। ज्ञापन पत्रमा सरकारले विभिन्न स्थानमा वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकको घर टहरा डोजर लगाएर हटाउन थालेको प्रति विरोध गरिएको छ। साथै सम्बन्धित बासिन्दालाई अविलम्ब जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउन माग गरिएको छ। सङ्घर्ष समितिले जबरजस्ती बस्ती हटाउने प्रयास नगर्न चेतावनी दिँदै यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार स्वयंले लिनुपर्ने उल्लेख गरेको छ। स्थानीय सुकुम्बासी तथा भूमिहीन परिवारले पछिल्लो गतिविधिका कारणले आफ्नो बसोबास असुरक्षित बनेको भन्दै समस्या समाधानका लागि राज्य गम्भीर हुनुपर्ने माग गरेका छन्। कञ्चनपुरमा 11 वर्षीय बालकलाई हातखुट्टा बाँधेर कुटपिट गरिएको घटनाले एउटा बालकप्रति कुनै व्यक्ति यति क्रूर निर्दयी हुन सक्छ भन्ने प्रश्न उब्जिएको छ। बिहिबार बिहान करिब 9 बजे बेतकोट नगरपालिका 5 स्थित चौधरी नदी नजिकैको खुला ठाउँमा 11 वर्षीय लोकेश भनिने राजेश भण्डारी साथीहरूसँग क्रिकेट खेल्दै थिए। यतिकमा क्रिकेट बल स्थानीय 36 वर्ष भोजनाथको खेतमा जान्छ। बालक बल लिन बारीमा पुग्छन्। आफ्नै बारीमा बालकलाई देखेपछि नाथले तरबुजा चोर्न आएको भन्दै हातखुट्टा बाँधेर निर्घात कुटपिट गरे।
रुँदै कराउँदै बालकले आफू चोरी गर्न गएको होइन भनिरह्यो, तर भिड उनको भिडियो बनाउन व्यस्त बन्यो। जोगाउन लागेन। केही बेरमा प्रहरीलाई खबर गरेपछि प्रहरी पुगेर बालक उद्धार गरेको थियो। नदी किनारमा बाँधेर कुटपिट गरेको खबर हामीले पाउन साथ बालक उद्धार गरेर उपचारका लागि लगेका थियौँ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायक उपरीक्षक डीएसपी होम साईले भने बालकको टाउकोमा 3वटा टाँका लागेको छ। अहिले स्वास्थ्य सुधार हुँदैछ। घटना लगत्तै बालकलाई कुटपिट गर्ने व्यक्तिलाई समेत पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भई 7 दिनको म्याद थप भएको छ। बालकका बुवा आमा कामको सिलसिलामा भारतमा छन्। उनी घरमा मामा घरमा बस्दै आएका छन्। त्यस्तै सरकारले गठन गरेको उच्चस्तरीय सम्पत्ति छानबिन आयोगले सर्वोच्च अदालतका पूर्व न्यायाधीश, नेपाली सेनाका पूर्व प्रधान सेनापति सहित करिब 10,000 जनाको सम्पत्ति छानबिन गर्ने अधिकार पाएको छ। पूर्व न्यायाधीश र पूर्व सेना प्रमुखको सम्पत्ति छानबिन गर्ने अख्तियारले पहिलो पटक यही आयोगले पाएको छ। सरकारले बिहिबार राजपत्रमा जारी गरेको सूचना आयोगको क्षेत्र अधिकार तोकिएको छ। आयोगले पाएको क्षेत्र अधिकार अनुसार करिब 10,000 व्यक्तिहरू सम्पत्ति छानबिनको दायरामा पर्नेछन्। निजामती कर्मचारी, राजनीतिक नियुक्ति पाएका व्यक्ति, प्रधानमन्त्री, मन्त्री, संसद, स्थानीय तहका प्रमुख, उपप्रमुख, उपाध्यक्ष तथा उपप्रमुख उपाध्यक्षहरू, उनीहरूका स्वकीय सचिव लगायत पनि सम्पत्ति छानबिन आयोगले दायरामा आउने भएका छन्। आयोगका एक पदाधिकारीका अनुसार सम्पत्ति छानबिनको दायरामा 10,000 बढी व्यक्ति देखिन्छ। 10,000 भन्दा बढी व्यक्ति छानबिनको दायरामा आउने देखिएको छ। एकिन संख्या निर्धारण गर्न सक्ने अवस्था छैन, अहिले छैन, पदाधिकारीले भनेका छन्। सरकारले यही वैशाख 2 गते जाँच आयोग ऐन 2026 अनुसार उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरेको हो। आयोगले निजामती सेवाको नायक सुब्बा सहित सो सरहका कार्यालय प्रमुख भई काम गरेका पूर्व कर्मचारीसम्मको सम्पत्ति छानबिन गर्न क्षेत्र अधिकार पाएको छ। क्षेत्र अधिकार अनुसार पहिलो चरणमा 2062 साल यताका प्रधान सेनापति रथीहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूको सम्पत्ति पनि छानबिन हुनेछ। बालवाला न्यायाधीश र नेपाली सेना यस आयोगको कार्यक्षेत्रमा नपरे अन्य पदाधिकारी वा कर्मचारीको हकमा उजुरी प्राप्त भएमा अनुसन्धानका लागि सम्बन्धित निकायमा लेखी पठाउने भनिएको छ। उता मन्त्री परिषदबाट सिफारिस गरिएका दुई अध्यादेशहरू जारी गरेका राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद ऐन संशोधन सम्बन्धी अध्यादेशमा भने गम्भीर संवैधानिक दुविधाको देखिएका छन्। यसअघि होल्ड गरिएका प्रावधानसँग मिल्दोजुल्दो विषय पुनः अध्यादेश मार्फत सिफारिस भएसँगै जारी गर्ने कि नगर्ने भन्ने विषय निर्णयमा पुग्न राष्ट्रपति थप सावधानी अपनाइरहेका छन्। सोमबार मन्त्री परिषदको संवैधानिक परिषद र सहकारी सम्बन्धी दुईवटा अध्यादेश सिफारिस गरेकोमा सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपतिले बिहिबार जारी गरिसकेका छन्। यस्तै सार्वजनिक खरिद सम्बन्धी अध्यादेश पनि जारी भइसकेको छ। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विषय राष्ट्रपति पौडेलले संविधानविद, कानुनविद र सरकारवालासँग बहुपक्षीय परामर्शलाई प्राथमिकता दिएका छन्। यसै क्रममा बिहिबार राष्ट्रपति भवन शीतल निवासमा महाधिवक्ता नारायणदत्त कणेल सहित 6 वरिष्ठ अधिवक्तासँग विस्तृत संवैधानिक छलफल भयो। आज नेपाल बार एसोसिएसनका पदाधिकारीसँग औपचारिक संवाद गर्ने तयारी गरिएको छ भने प्रधानमन्त्री बालेन्द्र शाहसँग समेत अध्यादेशको औचित्य, आवश्यकता र राजनीतिक पृष्ठभूमि बारेमा प्रत्यक्ष छलफल गर्ने गृहकार्य अगाडि बढेको छ। राष्ट्रपति निकट स्रोतका अनुसार एउटै प्रकृतिको विधेयक यसअघि संसदबाट पारित भएर आउँदा फिर्ता गरिएको र यस्तै अध्यादेश पनि जारी नभएको पृष्ठभूमिमा अहिले उस्तै प्रावधान स्वीकार गर्दा दोहोरो मापदण्डको प्रश्न उठ्न सक्ने चिन्ता राष्ट्रपतिमा छ। त्यसैले निर्णय गर्नुअघि व्यापक परामर्श मार्फत संवैधानिक, कानुनी र राजनीतिक सन्तुलन कायम गर्ने प्रयास भइराखेको जनाइएको छ। छलफलको क्रममा संविधानविदले राष्ट्रपति संविधानका संरक्षक भएको नाताले केवल कानुनी प्रावधान मात्रै नभई दीर्घकालीन प्रभाव, शक्ति पृथकीकरणको सन्तुलन र संस्थागत अभ्यास समेत ध्यानमा राख्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले सभामुख, प्रमुख दलहरू तथा स्वयं प्रधानमन्त्रीसँग पनि स्पष्ट राजनीतिक र संवैधानिक आधार बारेमा संवाद गरेर मात्र निर्णय लिन उपयुक्त हुने धारणा राखेका छन्। संवैधानिक परिषद ऐन संशोधन गर्ने प्रस्तावित अध्यादेश प्रधानमन्त्रीको अध्यक्षतामा रहने 6 सदस्यीय मन्त्री परिषदको अध्यक्षसहित 3 सदस्यबाटै निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। सरकारी पक्षले यसलाई निर्णय प्रक्रिया सहज बनाउने रूपमा उपाय रूपमा प्रस्तुत गरे पनि आलोचकहरूले यसले शक्ति सन्तुलनमा असर पार्न सक्ने चिन्ता व्यक्त गरेका छन्। यसैबीच सरकारले विभिन्न मन्त्रालय अन्तर्गत रहेका करिब 110 संस्थाका राजनीतिक नियुक्ति एकैपटक खारेज गर्ने गरी अर्को अध्यादेश पनि राष्ट्रपति समक्ष पठाएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसदहरूलाई सरकारका विवादात्मक कामहरूको औचित्य पुष्टि गर्न चुनौती दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महासचिव पोखरेलले सरकारले चालेको पछिल्लो कदमबारे लोकतन्त्रको मर्ममा प्रहार गरेको र जनतालाई निराश बनाएको आरोप उनले लगाएका छन्। महासचिव पोखरेलले राजसभाका माननीयहरूलाई सरकारको विभिन्न निर्णयहरूमा उनीहरूको सहमति भए नभएको स्पष्ट पार्न माग गरेका छन्। उनले भारतबाट नेपाल आउँदा 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार लगाउने कार्यदिशा, विद्यार्थी संगठन र कर्मचारीको ट्रेड युनियन अधिकारमाथि लगाइएको प्रतिबन्धात्मक विषयमा रासपाको धारणा खोजेका छन्। संविधानले दिएको संगठित हुने अधिकार विरुद्ध सरकार उभिएको भन्दै उनले यस्ता कार्यको जनसमुदायमा गएर बचाउ गर्न सक्नुहुन्छ भनी प्रश्न समेत गरेका छन्। यस्तै सार्वजनिक जग्गा अतिक्रमण हटाउने नाममा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको घर टहरा अमानवीय ढङ्गले डोजर चलाउने विषयलाई पनि पोखरेलले गम्भीरताका साथ उठाएका छन्। दर्तावाला लेखन दासहरूलाई सरकारी कार्यालयमा रोक लगाउने प्रक्रियागत रूपमा नियुक्ति विश्वविद्यालयका पदाधिकारीले अध्यादेशबाट हटाउने र संसद स्थगित गरेर सामान्य कानुन पनि अध्यादेश मार्फत ल्याउने सरकारको कार्यशैलीप्रति उनले कडा आपत्ति जनाएका छन्। पोखरेलले संसदीय लोकतन्त्रमा संसदीय दलको नेता बैठकमा उपस्थित नभई नेता भइरहने कार्य र प्रदेश तथा पालिकाको संवैधानिक कार्यक्षेत्र मिचेर मन्त्रालय पछि निर्देशन दिने प्रवृत्तिको पनि आलोचना गरेका छन्। रासपाले आशा गरेर मतदान गर्ने जनता अहिले सरकारमा यस्ता विरोधाभासी कामले निराश भएको उल्लेख गर्दै उनले यो काम यदि कार्यमा रासपाको सहमति हो भने जनता समूह आएर स्पष्ट पार्न र होइन भने आफ्नो स्पष्ट अभिमत सार्वजनिक गर्न आग्रह गरेका छन्। 35 वर्षसम्म उनीहरूले गरेको कामको कुनै पनि लेखाजोखा नराखी अहिले पछिल्लो समय उनले प्रश्न सोध्न थालेका छन्। सरकारले गरिरहेको काम 90% जनताले मन पराइरहेको अवस्थामा केही व्यक्तिहरूले पनि सरकारको जमेर विरोध गरिरहेका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्वास्थ्य अवस्थालाई ध्यान राख्दै पार्टीका नेता तथा कार्यकर्तालाई समेत स्पष्ट भेटघाटमा पूर्ण प्रतिबन्ध लगाएको छ। भक्तपुरको गुन्डु स्थित निवासमा आराम गरिरहेका ओलीलाई पत्नी राधिका शाक्यले चिकित्सकहरूको सल्लाह बमोजिम भेटघाटमा रोक लगाएका छन्। दुई पटकसम्म मृगौला प्रत्यारोपण गरिसकेका ओलीको शरीरको रोग प्रतिरोधात्मक क्षमता न्यून छ। हालै मात्र त्रिवी शिक्षण अस्पतालमा उनको पित्तथैलीको शल्यक्रिया गरिएको थियो। अस्पतालबाट डिस्चार्ज भएर घरमा आराम गरिरहेका ओलीको शल्यक्रिया गरिएको घाउमा संक्रमण देखिएपछि स्वास्थ्यमा थप जटिलता नआओस् भन्नका लागि यो कडाई गरिएको पारिवारिक स्रोतले जनाएको छ। पार्टीभित्र अन्यल र नेतृत्वको चर्चा एमालेका लागि यो समयमा राजनीतिक रूपमा निकै चुनौतीपूर्ण देखिएको छ। भर्खरै निर्वाचन सम्पन्न विस्तृत समीक्षा र पार्टीले अझै बाँकी छ। यस्तो संवेदनशील घडीमा पार्टीका शीर्ष नेताहरू र कार्यकर्ताहरूसँग अध्यक्षसँग परामर्श गर्न चाहन्छन्, तर स्वास्थ्य अवस्थाका कारणले उनी कसैको पहुँचमा पनि छैनन्। अर्कोतर्फ एमालेभित्र नेतृत्व परिवर्तनको विषयले पनि सुस्त चर्चा पाउन थालेको छ। ओलीको स्वास्थ्य अवस्था र निर्वाचन पछिको बदलिँदो राजनीतिक परिदृश्यका कारणले पार्टीभित्र विकल्प खोज्ने र नेतृत्व हस्तान्तरणको विषयमा बहसहरू तीव्र बनाएका छन्। यद्यपि ओली निकटहरू नेताहरूले भने अहिलेको मुख्य प्राथमिकता उहाँको पूर्ण स्वास्थ्य लाभ रहेको र त्यसपछि मात्र राजनीतिक विषयमा छलफल गर्ने बताएका छन्।